मसीह। अनि स्वागत छ आजको यस आराधना सेवा सङ्गतिमा। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अहिलेको यो कोरोना भाइरसको कारण जुन विषम परिस्थिति भए पनि परमेश्वरको अनुग्रहमा हामी सबैले यसरी अनलाइनद्वारा परमप्रभुको महिमा गर्न पाएका छौँ, परमेश्वरको उपस्थितिमा रहन पाएका छौँ। र कतिजनाको नेटको असुविधाको कारणले गर्दा आउन सक्नुभएको छैन। हामी प्रार्थना गरौँ सबैमा यो पहुँच पुग्न सकोस् र हामी सबैजना कमसेकम यसरी सङ्गति गर्न सकौँ भनेर प्रभुसँग एकार्काको लागि प्रार्थना गरिराखौँ। र आज परमेश्वरको महिमा गर्ने दिन, हुन त हरेक दिन हामीले परमेश्वरको महिमा गरिराख्नुपर्छ र आज विशेष आराधनाको दिन हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 46 नम्बरलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 46 नम्बरको 1 पददेखि 3 पदसम्म हामी पहिला पढ्नेछौँ, त्यसपछि हामी केही कुराहरू हेर्दै अगाडि बढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक नम्बर 46 1देखि 3सम्म म यसलाई पढ्नेछु। तपाईँहरू सबैले आफू आफूसँग बाइबल छ भने हेर्नुहोस्, मनन गर्नुहोस् र हामी सबैजना अध्ययनमा एकछिन मग्न रहनेछौँ। यहाँनिर लेखिएको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति भनेर माथि हेडिङमा दिएको छ भने सङ्गीत निर्देशकको निम्ति अलामोत नामक कोरा वंशीको भजन भनेर माथि हेडिङमा दिएको छ। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्किउन्, हामी कुनै पनि अवस्थामा डराउने छैनौँ। परमप्रभुको महिमा भएको होस्। यहाँनिर परमेश्वरको दास पवित्र आत्माद्वारा भरिएर के भन्नुहुन्छ भने परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। पृथ्वीमा जस्तोसुकै परिस्थिति आए पनि हामी कुनै कुरादेखि डराउने छैनौँ, किनकि परमप्रभु सर्वशक्तिशाली परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। यसैको 11 पदमा यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यो सर्वशक्तिशाली परमेश्वर हामीसँग कसरी हुनुहुन्छ भन्ने कुरालाई प्रभु येशू ख्रीष्ट स्वयं आफैले आफू स्वर्ग उचालिनुभन्दा केही समय पहिला चेलाहरूको बीचमा यो कुरा भन्नुभयो। प्रेरितको पुस्तकमा हामीले पढ्यौँ भनेदेखि 6 र 7 पदमा चेलाहरूलाई धेरै कुरा जान्ने मन छ, उकुस मुकुस छ, तपाईँ कहिले आउनुहुन्छ, तपाईँको राज्य कहिले आउँछ, तपाईँले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, धेरै कुरा तिनीहरूले प्रभु येशूसँग सोधिराखेका छन्। किनकि प्रभु येशू ख्रीष्ट यो बेलामा मृत्युबाट बौरी उठ्नु भएर चेलाहरूको बीचमा सेवा सङ्गति गर्नुभएको बेला हो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई के भन्नुभयो भने प्रेरित 1:8 उहाँले भन्नुभयो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म तिमीहरू मेरो गवाही हुनेछौ भनेर प्रभु येशूले भन्नुभयो। यसकारण आजको वचनको शीर्षक नै छ, परमेश्वर मेरो शक्ति हुनुहुन्छ। हामी सबैले भनौँ न, परमेश्वर मेरो शक्ति हुनुहुन्छ। परमेश्वर मेरो शक्ति हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। परमेश्वरले व्यक्तिगत तवरले हामीसँग डिलिङ गर्नुहुन्छ। हामी सबैको शक्तिको स्रोत परमेश्वर स्वयं आफै हुनुहुन्छ। यसले गर्दा हामीले परमेश्वरको आत्माको अभिषेक पाउनुपर्छ। हामी कतिको प्रार्थना गरिराखेका छौँ, कतिको पवित्र आत्माको भरपुरीको चासो लिइराखेका छौँ, हामी कतिको परमेश्वरको आवाज सुन्छौँ, हामी कतिको परमेश्वरको आज्ञालाई पालन गर्छौँ, हामी कतिको परमेश्वरको आज्ञाकारी भएर जीवन जिएका छौँ। यसैमा नै परमप्रभु परमेश्वर हामीसँग भएर काम गर्ने तरिका चाहिँ यिनै हुन्। यसकारण जब परमेश्वर हामीसँग हुनुहुन्छ, केही बाइबलको खण्डहरूमा यसरी लेखिएको छ। यर्मियाको पुस्तकको हामी 17 अध्यायको 7 पदमा पढ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, यर्मियाको पुस्तक 17 अध्यायको 7 पदमा, तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। आमेन। जसको आशा, जसको भरोसा, जसको शरणस्थान परमेश्वर हुनुहुन्छ, त्यो मान्छे चाहिँ धन्य हो। कहिलेकाहीँ मानिसहरू संसारिक कुराहरूमा अल्झिएर आफूलाई सुरक्षित संसारको कुराहरूमा ठानेर कोही मान्छेहरू के को पछाडि, कोही मान्छेहरू के को पछाडि लाग्छन्। परमेश्वरको वचनले के भन्छ भने धन्य हो त्यो मानिस जो परमेश्वरको शरणस्थानमा आउँदछ, जो परमेश्वरमा आशा राख्दछ, जसले परमेश्वरमा भरोसा राख्दछ। भजन सङ्ग्रहको पुस्तकको 108, भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 8 र 9 पदमा पनि यसरी लेखिएको छ। भजन सङ्ग्रहको पुस्तक 118को 8 र 9मा त्यहाँ के भनेको छ भने परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परमप्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परमेश्वरको वचनले जहिले पनि हामीलाई परमप्रभुमा केन्द्रित हुनलाई उत्साहित गरेको छ, किनकि शक्तिको स्रोत नै परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। यसकारण वचनले भन्दछ, जो मानिस मान्छेमाथि भरोसा गर्दछ, जो मानिस शासकहरूमाथि भरोसा गर्दछ, जो मानिस संसारका कुराहरूमाथि भरोसा गर्दछ, तिनीहरू चाहिँ आशिषित होइनन्। यसले गर्दा आशिषित मान्छेहरू चाहिँ तिनीहरू हुन् जो परमेश्वरमाथि भरोसा राख्दछन्, जो परमेश्वरमा विश्वास गर्दछन्, जसले परमेश्वरको शक्तिले आफूलाई सुसज्जित पार्दछन्। यसकारण हामी हरेक विजेता मण्डली जहिले पनि हाम्रो चाहना, हाम्रो उत्साह, हाम्रो इच्छा चाहिँ यो हुनुपर्छ कि परमेश्वरको शक्तिले हामी भरिएको हुनुपर्छ, परमेश्वरमा आज्ञाकारी जीवन जिएको हुनुपर्छ। यस्तो मानिसहरूलाई परमेश्वरको वचनले कसरी उत्साह दिन्छ भने यशैयाको पुस्तकमा हामीले हेऱ्यौँ भने पाउँछौँ। यशैयाको पुस्तक 41 अध्यायको 10 पदमा यसैले त्यहाँ के भनेको छ भने, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरको वचनले जहिले पनि हामीलाई उत्साह दिन्छ कि त नडरा, निराश नहो, हतोत्साही नहो। हामी कहिलेकाहीँ धेरै चिन्ताहरू गर्छौँ, फिक्रीहरू गर्छौँ, अनि त्यही कुराको लागि हाम्रो पुरा मन, तन, धन सबै कुरा त्यसमा बिताउँछौँ। वास्तवमा बिताउनै पर्ने चाहिँ परमेश्वरसँग हो। हामीलाई थाहा छ मत्तीको पुस्तकको 6 अध्यायको 33 पदमा सबैभन्दा पहिला परमेश्वरको राज्यको खोजी गर। अनि हामीलाई थाहा छ व्यवस्थाको पुस्तकको 6 अध्यायको 5 पदमा पनि कि तिमीहरूले पुरा हृदयले परमेश्वरलाई खोज्नुपर्छ भनेर त्यहाँनिर लेखेको छ। पुरा आत्माले, शक्तिले, बलले, हाम्रो सबै कुराले परमेश्वरको खोजी गऱ्यौँ भने विजय चाहिँ त्यहाँ छ, सफलता चाहिँ त्यहाँ छ, शान्ति त्यहाँ छ, आनन्द त्यहाँ छ, स्वास्थ्य त्यहाँ छ। यसकारण परमेश्वर शक्तिको स्रोत हुनुहुन्छ। तपाईँ र मेरो बल नै परमप्रभु हुनुहुन्छ। यसकारण हामी जहिले पनि उत्साहित हुनुपर्छ, परमेश्वरमा लागि पर्नुपर्छ। यहाँनिर अघि हामीले पढ्दै थियौँ भजन सङ्ग्रहको पुस्तक 46 अध्यायको 2 पदमा, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस्। हुन त अहिलेको यस्तो विषम परिस्थिति आछ, योभन्दा झन्डै झन्डै 60-65 वर्ष पहिला, होइन 60-80 वर्ष पहिला, झन्डै झन्डै 80 वर्ष पहिला दोस्रो विश्वयुद्ध भयङ्कर चल्किराखेको थियो। अनि त्यसको लगत्तै महामारीहरू भएको थियो। त्योभन्दा पहिला पनि पृथ्वीमा यस्तो भयङ्कर परिस्थितिहरू बेला बेलामा आएको हामी देख्दछौँ। रोगको कुराहरू आउँछ, यो प्राकृतिक प्रकोपको कुराहरू आउँछ। जस्तो सुकै परिस्थिति आए पनि परमप्रभुमा शरण लिनेहरू, परमेश्वरमा भर पर्नेहरू, परमप्रभुमा आशा लिनेहरू कहिले पनि हतोत्साही हुनु हुँदैन। किनकि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने संसारमा भएका सबै कुराभन्दा पनि महान र शक्तिशाली परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने यस्ता कुरासँग डराउनु पर्दैन। किनकि परमप्रभु स्वयं आफैले हामीलाई सुरक्षा दिनुहुन्छ। हाम्रो शरीरमा जेसुकै भए पनि हाम्रो प्राण, आत्मा र शरीर सबै कुराको रेखदेख गर्ने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। यसकारण यशैयाको पुस्तकमा त्यही कुरा लेखे, यसैले नडरा। हामी ख्रीष्टमा हुनेहरू, परमेश्वरमा हुनेहरू चाहिँ डराउनु पर्दैन। त्यहाँनिर लेखिएको छ कि रोमीको पुस्तकको 8 अध्यायको 32 पदमा के लेखिएको छ भने, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन। रोमीको पुस्तक 8 अध्यायको 32मा जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरले हामीलाई आफ्नो पुत्र येशू ख्रीष्ट, एकलौते पुत्र येशू ख्रीष्ट जो दिनुभयो, उहाँमा नै हामीलाई सबै कुरा परमेश्वरले दिनुभयो। परमप्रभु परमेश्वरले हामीलाई सबै कुरा उहाँमा नै दिनुभएको छ। यसकारण त लेखिएको छ हितोपदेशको पुस्तकको 22 अध्यायको 4 पदमा, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँदछ। आमेन। परमेश्वरमा जब हामी नम्र हुन्छौँ, परमेश्वरको जब भय हामी मान्छौँ भने परमप्रभुले हामीलाई मान, धन र जीवन सबै कुरा दिनुहुन्छ। यसकारण मत्तीको पुस्तकमा त्यही कुरा भनेको, सबैभन्दा पहिला परमेश्वरको राज्यको खोजी गर्यो भने परमप्रभुले हामीलाई सबै कुरा दिनुहुन्छ, हैन? धन, मान, इज्जत, जीवन सबै कुरा परमप्रभुले दिनुहुन्छ। यसकारण परमेश्वर नै हामीहरूको लागि शक्तिको स्रोत हुनुहुन्छ। जसले यो कुरा जानेको छ ऊ कुनै पनि अवस्थामा परमेश्वरदेखि कहिले पनि विचलित हुँदैन। संसारका कुराहरूलाई देखेर ऊ कहिले पनि विचलित भएर परमेश्वरबाट टाढिएर जाँदैन, किनकि उसले सबै कुरा नै परमेश्वरलाई ठानेको हुन्छ। यहाँनिर लेखिएको छ हितोपदेशको पुस्तकको 18 अध्यायको 10 पदमा के लेखिएको छ भने त्यहाँनिर हामीले पढ्यो भने पाउँछौँ, परमप्रभुको नाउँ एक बलियो धरारा हो, धर्मीहरू जहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। हामीहरूको लागि बलियो धरहरा चाहिँ र शरणस्थान चाहिँ परमप्रभु नै हुनुहुन्छ। जो मानिस सङ्कष्ट आइपर्छ दगुरेर त्यहाँ जान्छ। त्यसकारण हामीले आत्मिकी मान्छे अथवा परमेश्वरको डर मान्ने नमान्ने मानिसहरू थाहा पाउँछौँ कि उनीहरू कसरी प्रार्थनामा समय बिताउँछौँ, एक अर्कोको लागि कति प्रार्थना गरिन्छ, एक अर्कोसँग कति प्रार्थना माग्छौँ, हाम्रो आत्मिक जीवनको जग त्यहाँनिर देख्छौँ। कतिजना मान्छेहरू सानो सानो कामहरूमा पनि प्रार्थना गरिराखेको हुन्छ, प्रार्थना गरिदिनुहोस् भनेको हुन्छ। कतिलाई चाहिँ प्रार्थनाको विषय सोध्यो भने मेरो त केही पनि छैन भनेर मुन्डो हल्लाइदिन्छ। जब हामी परमेश्वरमा आशा राख्छौँ भने हामीले प्रार्थनाको लागि एउटाले अर्काको लागि उत्साहित गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, गरी पनि माग्नुपर्छ। पावल आफै पनि के भन्छन् भने म तिमीहरूको लागि प्रार्थना गर्छु भन्छन् भने, अनि कति ठाउँमा मेरो लागि पनि प्रार्थना गरिदियो, किनकि मैले सही प्रकारले परमप्रभुको वचन बाँड्न सकौँ भनेर। किनकि प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यसले गर्दा हामी प्रार्थनामा बेसी ध्यान दिनुपर्छ, परमेश्वरको शक्तिले भरिने हो भने। यहाँनिर यसरी लेखिएको छ कि नेहेमियाको पुस्तक 8 अध्यायको 10 पदमा, नेहेमियाको पुस्तक 8 अध्यायको 10 पदमा माथिदेखि धेरै कुराहरू त्यहाँ लेखिएको छ, तर अन्तमा के भनेको छ भने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भनेर लेखेको छ। अन्तमा परमेश्वरको आनन्द नै तपाईँ र मेरो बल हो। जो मान्छेमा परमप्रभुमा मग्न हुन्छ, खुसी हुन्छ, आनन्दित हुन्छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुहुन्छ। भजन सङ्ग्रहको 37 अध्यायको 4 र 5 पदमा हेऱ्यौँ भने त्यही कुरा हामी पाउँदछौँ। परमेश्वरमा आनन्दित हुने, परमेश्वरमा खुसी हुने हृदयलाई नै परमप्रभुले आशिष दिनुहुन्छ। सधैँ मरणच्यासे भएर के भन्छ त्यो चिन्ताले बोझले लादिएर सधैँ हामी बस्यौँ भने कसरी परमप्रभुले आशिष दिने? तपाईँ र म परमेश्वरलाई चिनेको मानिसहरू प्रभुमा सधैँ आनन्दित हुनुपर्छ। जीवनमा जस्तोसुकै परिस्थिति किन नआओस्, हामीलाई थाहा छ पावल र सिलास जेलखानमा हुँदाखेरि पनि उहाँले कसरी आनन्दित मनाउनु भयो र भन्नुभयो, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। परमेश्वरमा चाहिँ आनन्दित हुनुपर्छ। परमेश्वरमा आउने मान्छेहरू कहिले पनि के भन्छ निराश भएर हतोत्साही भएर सधैँ चिन्ताको कुरा गर्ने होइन। परमेश्वरलाई धन्यवाद दिने, परमप्रभुमा मैले जीवन पाएको छु। संसारमा जतिसुकै जेसुकै कुरा भए पनि एक दिन सबै कुरा छोडेर जानुपर्छ, तर हाम्रो जाने ठाउँ त परमप्रभु परमेश्वर भएकै ठाउँमा हो। यसकारण जहाँ चाहिँ रोग छैन, शोक छैन, चिन्ता छैन, फिक्री छैन, कुनै पनि महामारी छैन, प्राकृतिक प्रकोप छैन, महिमाको राज्य परमप्रभु स्वयं आफै उपस्थित हुनुभएको, उहाँको ज्योति चम्किएको, न गर्मी न जाडो, त्यस्तो महिमाको राज्यमा तपाईँ र म जाँदैछौँ। त्यहाँ लानको लागि परमेश्वर स्वयं आफै शक्तिशाली परमेश्वर यस पृथ्वीमा आएर तपाईँ र मलाई लिनुभएको छ। तपाईँ र मेरो आफ्नो धर्म कर्मले गर्दा तपाईँ र म विश्वास योग्य भएर तपाईँ र म त्यो असल ठाउँमा जन्मेर यो मौका पाएको होइन। परमेश्वरको अनुग्रहमाथिको अनुग्रहमा तपाईँले र मैले यो मौका पाएका छौँ। यसकारण परमप्रभु परमेश्वरलाई हाम्रो जीवनको स्रोत बनाउनुपर्छ र परमेश्वर नै हामीहरूको शक्ति र बल हुनुहुन्छ। यसले गर्दा हामी चाहिँ सधैँ उत्साहित हुनुपर्छ, खुसी हुनुपर्छ, परमेश्वरमा लालायित भएर लाग्नुपर्छ। नेहेमियाको समयमा यति धेरै कष्टहरू थियो, यति धेरै गाह्रो थियो, तिनीहरूले पर्खालहरू निर्माण गर्दै थिए। अनि जब तिनीहरूले चाहिँ काम पुरा गरे अनि त्यहाँ लेखिएको छ, तिमीहरू एकअर्काले मिठास खानेकुराहरू खाओ, जसले जुटाउन सक्दैन तिनीहरूलाई पनि दियो। किनभने प्रभुमा एकअर्कोलाई सहायता गर्दै खुसी हुनु, आनन्दित हुनु चाहिँ परमेश्वरको बल प्राप्त गर्नु हो। यसले गर्दा हामीले यो कामहरू चाहिँ कहिले पनि छोड्नु हुँदैन। लेखिएको छ, हामी त संसारमा छौँ, हामी शरीरमा छौँ, हामी कतिचोटि चाहिँ थाक्छौँ पनि। अनि यही कुराले त गर्दा यशैयाको पुस्तकको 40 अध्यायमा हामीले पाउँछौँ। यशैयाको पुस्तक 40 अध्यायको 29 देखि 31 सम्म हेऱ्यौँ भने त्यहाँनिर कसरी परमेश्वरले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। सरी, 39 होइन, मैले मिस्टेक गरेँ जस्तो छ। यशैयाको पुस्तक 40 अध्यायको 29 देखि 31 सम्म मैले के भने, अनि यहाँनिर हामीले पढ्यौँ भने के पाउँछौँ भने उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल नयाँ हुनेछ भनेर परमप्रभुको वचनमा लेखिएको छ। आमेन। परमेश्वरमा भरोसा गर्नेहरू, परमप्रभुमा भर पर्नेहरूको तिनीहरू थकित हुँदा पनि परमेश्वरले तिनीहरूलाई बल दिनुहुन्छ। परमेश्वरले नयाँ तुल्याउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ शक्तिको स्रोत हुनुहुन्छ। यसले गर्दा उहाँले सृष्टि गरेका हरेक कुराहरूमा केही न केही शक्तिहरू छ। पानीमा हेऱ्यो त्यस्तै छ, ढुङ्गामा हेऱ्यो त्यस्तै छ, माटोमा, हरेक कुरामा, हावामा हेऱ्यो त्यस्तै, हरेक कुरामा शक्ति छ। किनकि हामीलाई सृष्टि गर्नुहुने परमेश्वर नै शक्तिशाली हुनुहुन्छ। एउटा नुनको हरेक कणमा नुनको गुण भएको जस्तै, एउटा गुलियो कुरामा हरेक कुनामा गुलियो गुण भएको जस्तै हाम्रो परमेश्वर चाहिँ शक्तिको स्रोत हुनुभएको कारणले गर्दा उहाँले सृष्टिका हरेक कुराहरूमा शक्ति छ। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। परमप्रभुले यस्तो अचम्म र उद्वेग प्रकारले यस संसारलाई सृष्टि गर्नुभएको छ। मैले अघि पनि भनिहालेँ कि हामीलाई थाहा छ, फिलिपीको पुस्तकमा हामीले हेऱ्यौँ भने परमेश्वरको वचनमा लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित परमप्रभुका निम्ति परमप्रभुका निम्ति हामीले चाहिँ सधैँ अन्तर्विन्तीहरू चढाइराख्नुपर्छ। हामी कुनै कुरामा चिन्तित हुने होला, हामीमा रोग होला, चिन्ता होला, अभाव होला, खाँच होला, धेरै प्रकारका समस्याहरू छन्। तर ख्रीष्ट येशूमा आएपछि, हामीले परमेश्वरमा विश्वास गरेपछि परमप्रभुमा हाम्रो प्रार्थना राख्न चाहिँ छोड्नु हुँदैन। र एउटाले अर्काको निम्ति प्रार्थना गर्नुपर्छ, हौसला दिनुपर्छ, उत्साहित तुल्याउनुपर्छ, किनकि परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी नै यी नै कुराहरू हुन्। यसले गर्दा हामी चाहिँ सधैँ उत्साहित भएर लागिराख्नुपर्छ। अनि यहाँनिर यसरी लेखिएको छ, पहिलो इतिहासको पुस्तकको 16 अध्यायको 11 पदमा, पहिलो इतिहासको पुस्तक 11 अध्याय, सरी, 16 अध्यायको 11 पदमा, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। परमेश्वरको शक्तिको खोजी गर्नुपर्छ। परमप्रभुको दर्शनको खोजी चाहिँ हामीले निरन्तर गरिराख्नुपर्छ, किनकि हामीले शक्ति खोज्ने नै परमप्रभुसँग हो। हामीले उहाँको दर्शनको खोजी गर्नुपर्छ। हामीले धेरैचोटि बाइबलहरू पढेका छौँ, कतिजना हामी पढ्दै पनि छौँ होला, कतिजना पुरानो नियमबाट हेऱ्यौँ भने हामीले मोशाको बारेमा धेरै कुराहरू भन्छौँ। मोशाले शारीरिक प्रकारले कोसिसहरू गरेका छन्, अध्ययनहरू गरेका छन्, अनि शारीरिक हिसाबले काम गर्न सक्छु भनेर उनी फिल्डमा निस्किँदा फेरि उनी 40 वर्षसम्म पछि हट्नु परेको छ। जब उनले आत्मिक आँखाले परमेश्वरलाई देखे, खोजे, भेटे, अनि उनी चाहिँ कसरी उत्साहित भएर परमेश्वरमा लागे। परमप्रभुसँग समय बिताउनु, परमेश्वरको आवाज सुन्नु, परमेश्वरले भनेको कुरा मान्नु चाहिँ हाम्रो जीवनको मुख्य कर्तव्य हो। परमप्रभु हामीसँग कसरी बोल्नुहुन्छ, परमेश्वरले हामीलाई के काम लगाउनुहुन्छ र परमेश्वरको आज्ञा के छ त्यसलाई हामीले पालन गऱ्यौँ भने परमप्रभुले हामीलाई निश्चय पनि आशिष दिनुहुन्छ। यसकारण हाम्रो जीवनमा जे जस्तो कठिन अवस्था आए पनि हामीले प्रार्थना गर्न छोड्नु हुँदैन र परमेश्वरमा हाम्रा सबै अन्तर्विन्तीहरू राख्नलाई छोड्नु हुँदैन। यसकारण त पावलले आफ्नो जीवनमा धेरै अनुभवहरू गरेका छन्। उनीले तत्कालीन अवस्थामा धेरै पढेका मान्छे हो।
अनि उनीले आफ्नो बुद्धिद्वारा के के नै गर्न सक्छु भनेर हिँडेका पनि हुन्, तर उनले त्यो कुराबाट असफल भए। जब परमेश्वरलाई उनले पाए अनि उनी परमप्रभुमा एकदमै लालायित भएर लागे। हामी कतिचोटि चाहिँ हाम्रै आफ्नै कुराहरूमा लागि पर्छौँ। कुनै पनि मान्छेले आफूलाई कमजोर ठान्दैन, कुनै पनि मान्छेलाई म खराब भनेर भन्दैन, सबै मान्छेहरूले आफूलाई राम्रै भनेको हुन्छ। तर हाम्रो त्यो हामीलाई आफूलाई धर्मी बनाउने, आफूलाई विश्वासयोग्य ठहराउने, आफूलाई राम्रो बनाउने कुरा चाहिँ त्यो चाहिँ पहिलादेखि नै दुष्टले बगाएर ल्याएको कुरा अथवा दुष्टबाट चाहिँ हामीमा त्यो कुराहरू गरिँदै आएको छ। यसलाई कुनै शिक्षकहरू चाहिँदैन। मैले अस्ति नै पनि एक ठाउँमा भन्दै थिएँ कि यो चाहिँ आदम र हावादेखि नै हामीमा सर्दै आएको कुरा हो। कसैले पनि झुट बोल्नलाई सिकाइराख्नु पर्दैन, कसैले पनि नराम्रो काम गर्नलाई सिकाइराख्नु पर्दैन, कसैले पनि हामीलाई नहुने कुराहरू गर्नलाई सिकाइराख्नु पर्दैन, किनकि यो चाहिँ त्यहाँ पापबाट नै यो आफै बग्दै आएको छ, सर्दै आएको छ। तर असल कुरा चाहिँ हामीले एउटाले अर्कोलाई सिकाउनु पर्ने हुन्छ। यसै कारण त परमप्रभु परमेश्वरले मोशाद्वारा व्यवस्था पठाउनु भयो, परमप्रभु परमेश्वरले येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। अनि त त्यहाँनिर रोमीको पुस्तक 8 अध्यायको 32 पदमा लेखिएको छ, परमेश्वरले आफ्नो एकलौटे पुत्र हामीहरूको लागि दिनुभयो भने उहाँमा नै हामीलाई सबै कुरा दिनुभएको छ। यसकारण बाइबलमा लेखिएको छ कि यशायाहको पुस्तकको 2 अध्यायको 22 पदमा हेऱ्यौँ भनेदेखि नाकको प्वालबाट सास फेर्ने मानिसहरूमाथि भरोसा नगर। अघि हामीले हेर्दै थियौँ भजन सङ्ग्रहको 118 अध्यायको 8 र 9 पदमा हेर्दै थियौँ, तिमीहरू मानिसमाथि शासकहरूमाथि भरोसा नपर भनेर। अनि हामीले हेर्दै थियौँ कि यर्मियाको पुस्तकको 17 अध्यायको 7 पदमा त्यो मान्छे चाहिँ श्रापित हो जो मान्छे चाहिँ मानिसमाथि भरोसा पर्दछ। यसकारण पुरा रूपले परमेश्वरको वचनले हामीलाई चाहिँ परमप्रभुमा केन्द्रित हुनलाई सिकाउँदछ। भजन सङ्ग्रहको पुस्तकको 34 अध्यायको 8 पदमा हेऱ्यौँ भने परमप्रभुले भन्नुभयो, मलाई पारख गरेर हेर कि म कतिको भलो छु। परमेश्वरले कहिले पनि भन्नु भएन तिमीहरूले मानिसलाई पारख गरेर हेर, तिमीहरूको अगुवाहरूलाई, पुराना विश्वासीहरूलाई, मिसनरीहरूलाई, पास्टरहरूलाई वचनमा काहीँ पनि त्यसरी लेखिएको छैन। मानिसमाथि तिमीहरूको भरोसा नहोस्, परमेश्वरमाथि भरोसा हुनुपर्छ, किनकि हाम्रो शक्तिको स्रोत चाहिँ परमप्रभु स्वयं आफै हुनुहुन्छ। यसले गर्दा हरेक विश्वासीले यो कुरा जानेको हुनुपर्छ कि परमेश्वर नै मेरो शक्तिको स्रोत हुनुहुन्छ, परमेश्वर नै मेरो लागि बल हुनुहुन्छ, परमेश्वर नै मेरो लागि शरणस्थान हुनुहुन्छ, परमेश्वर नै मेरो लागि सङ्घाइ हुनुहुन्छ, परमेश्वर नै मेरो लागि खाँचोमा जुटाउनेवाला हुनुहुन्छ, परमेश्वर नै मलाई सुरक्षा दिने हुनुहुन्छ भनेर हामीले यो कुरा जान्नुपर्छ। र हामी जहिले पनि प्रार्थनामा परमप्रभुमा लीन हुनुपर्छ र आफ्नो लागि, परिवारको लागि, एकअर्काको लागि प्रार्थना गर्नुपर्छ र हामीले अरूसँग आफ्नो लागि पनि प्रार्थना गरी माग्नुपर्छ। मैले अघि नै पनि भने, पावल आफै पनि भन्छन्, म तिमीहरूको लागि प्रार्थना गर्छु कि तिमीहरूको आत्मिक आँखा खुलोस् भनेर। अनि त्यही पावल भन्दछन्, मेरो लागि पनि प्रार्थना गरिदेऊ कि मैले सही प्रकारले परमेश्वरको वचन बाँड्न सकौँ भनेर। हामीलाई प्रार्थनाको खाँचो छ, एउटाले अर्काको निम्ति गर्नुपर्छ। र यसको लागि चाहिँ शक्तिमा पुग्ने एउटै माध्यम त्यो चाहिँ के हो भने परमेश्वरको आत्माको अभिषेक पाएको हुनुपर्छ। अनि परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट स्वर्ग उचालिनुभन्दा पहिला चेलाहरूले सोधेका धेरै कुराहरूमा उहाँ गन्थन परेर बस्नु भएन र उहाँले भन्नुभयो ती प्रेरित 1:8 तिमीहरू सबैभन्दा पहिला परमेश्वरको पवित्र आत्माको शक्तिले भरिपूर्ण हो, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्मै मेरो गवाही हुनेछौ भनेर परमप्रभुले आफ्नो चेलाहरूलाई बताउनु भयो। भने आज तपाईँ र मेरो लागि पनि त्यही कुरा हो। यसले गर्दा आजको वचनको अन्तिम निचोड, हामीले परमेश्वरको वचन अध्ययन गरेको हुनुपर्छ। हामी सबैले परमेश्वरको वचन अध्ययन गरेको हुनुपर्छ। त्यसकारण मण्डलीले प्रत्येक दिन 4 अध्याय अध्ययन गर्नुपर्छ भनेर हामीले यो कुरा भनिराखेका छौँ। अनि दोस्रोमा चाहिँ परमेश्वरको आत्माले भरिएको हुनुपर्छ। तेस्रो कुरा चाहिँ परमेश्वरको आवाज सुनेको हुनुपर्छ। कोही कोही मान्छेहरू चाहिँ आफूलाई मन लागेको कुरा चाहिँ भनी पठाउँछ, यो परमेश्वरले भनेको भनेर हो कि होइन? तपाईँहरू क्लियर हुनुहोस् होइन। म अस्ति एक ठाउँमा बस्दै थिएँ, एकजना बाबु आउनुभयो अनि त्यसपछि क्रस भएर गएपछि उहाँले भन्नुभयो, उहाँ चाहिँ एकदमै पवित्र आत्माको कुरा गरिहाल्नुभयो। कहिलेकाहीँ हामी होसियारी हुनुपर्छ। पवित्र आत्मा खेलसाँचीको होइन। परमेश्वरको आत्मालाई तपाईँलाई जे मन लाग्यो त्यो मैले पवित्र आत्माबाट देखेँ भनेर नभन्नुहोस्।
पहिला प्रार्थना गर्नुहोस्, खुरुन्दार हो कि होइन निश्चयता भएपछि मात्रै तपाईँको मुखबाट बाहिर ल्याउनुहोस्। तपाईँको मनभित्र यदि परमेश्वरले देखाउनु भएको छ भने पहिला चाहिँ तपाईँ खुरुन्दार प्रार्थना गरेर निश्चय गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो कुरा भन्नुभएको हो कि होइन। तपाईँलाई दर्शन दिनुभयो भने त्यो दर्शन पक्का हो कि होइन पहिला खुरुन्दार प्रार्थना गरेर पत्ता लगाउनुहोस्, अनि मात्रै तपाईँले बाहिर ल्याउनुहोस्। होइन भने तपाईँलाई र मलाई जे मन लाग्यो त्यो कुरा चाहिँ पवित्र आत्माले भनेको भनेर अहिले पवित्र आत्मालाई मिसयुज गर्नेहरू पनि थुप्रै मान्छेहरू छन्। हामीले त्यो पनि छुट्याउन जानेको हुनुपर्छ है। परमेश्वरको आवाज सुन्दा पनि हामी चाहिँ एकदमै होसियारी हुनुपर्छ। अनि चौथो कुरामा चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ हामीले पुरा गर्नुपर्छ। परमेश्वरको आज्ञालाई पुरा नगरिकन हामीले जतिसुकै फुर्ती लगाए पनि परमेश्वरमा हामी साँच्चीकै ग्रहणयोग्य हुँदैनौँ। याकुबको पुस्तकमा लेखिएको छ, विश्वास काम बिना व्यर्थ हुन्छ। यसकारण हामीले साँच्चीकै प्रभु येशूमा विश्वास गरेका छौँ भने काम पनि गर्नुपर्छ। अनि त्यो काम चाहिँ हो परमप्रभुले दिनुभएको आज्ञालाई पालन गर्नुपर्छ। हुन्छ, परमेश्वरले हामी सबैलाई यस वचनद्वारा आशिष दिनुभएको होस्। र आजको वचन चाहिँ यही हो कि परमेश्वर नै मेरो शक्ति हुनुहुन्छ। परमेश्वर नै हामी सबै विश्वासीहरूको शक्तिको स्रोत हुनुहुन्छ। उहाँमा नै हाम्रो सबै कुराहरू केन्द्रित हुनुपर्छ र हाम्रो आशा, भरोसा र सबै कुराको संरक्षण गर्नुहुने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। यसकारण तपाईँ र ममा आपद विपद आउँदाखेरि परमेश्वरतिर फर्केर प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, न कि कसैको कुरा गरेर केही हुँदैन। आदम र हावाले पाप गरे भनेर तिनीहरूलाई सरापेर अहिले हुनेवाला केही पनि छैन। बरु घुँडा टेकेर अहिले पश्चाताप गर्यो भने आशिष चाहिँ त्यहाँ छ। अनि परमेश्वरको शक्तिले चाहिँ हामी त्यसरी भोग्न सक्छौँ। हुन्छ, परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। तपाईँहरू सबैलाई जय मसीह।